नमस्कार, म आनन्द नेपाल। आज म असार 15 को अवसरमा थप केही कथाहरू लिएर प्रस्तुत भएको छु। असार 15 को अवसरमा कक्षा 9 मा पढेको नेपाली पाठ्यपुस्तक महेन्द्र मालाको एक नेपाली कथा निकै नै चाखलाग्दो रहेको छ, जसमा मेहनती किसानको अघिल्तिर महादेव पनि हार्नु परेको थियो। धेरै धेरै वर्ष अघिको कुरा हो। महादेव र पार्वतीको भर्खर भर्खर विवाह भएको थियो। पार्वती जस्ती परम रूपवती पत्नी पाएकोले महादेव त्यसै त्यसै मक्ख परेका थिए र उनी उनलाई लिएर संसारभरि घुमेर हिँडिरहन्थे। यसरी घुम्दा ती दुईजना कहिले मृग र मृगिनी, कहिले बाघ र बघिनी त कहिले जोगी र जोगिनीको भेषमा हुन्थे रे। एक दिन जोगी र जोगिनीको भेषमा घुम्दै जाँदा उनीहरू नेपालको कुनै एउटा गाउँमा पुगेछन्। अनि असारको महिना रहेछ। टन्टलापुर घाम लागेको बेलामा एक किसानले धमाधम आफ्नो बारीमा घैया रोपिरहेको रहेछ। घैया भनेको पानी परेको बेलामा मात्रै रोप्नु पर्ने बेलामा टन्टलापुर घाममा पानी नै नपरेको ठाउँमा त्यसरी त्यस किसानले यसरी मरी मरी घैया रोपेको देखेर महादेवलाई हुनसम्म हाँस उठेछ। उनले पार्वतीलाई त्यस किसानतिर औँलाउँदै भनिछन्, त्यो मान्छे कति मूर्ख रहेछ हेर न, पानी बिनै घैया रोपिरहेछ। बिचरालाई भरे रातितिर पानी पर्छ भन्ने आशा होला र त त्यस्तो एकोहोरिएर काम गरिरहेको। पार्वतीले उसमाथि दया देखाइछिन्। भरे पानी पर्ने कुनै लक्षण नै छैन। यस्तो देख्दा देख्दै पनि त्यस मानिसले किन त्यसरी अपहत्य गरेर काम गरेको होला, हल्ला हाँस्दै महादेवले भनेछन्। अनि पार्वतीले जवाफ दिएछन्, उसैसित गएर सोधे त भइहाल्छ नि। त्यसपछि महादेव र पार्वती त्यस किसानको छेउमा गएछन्। होइन ए किसान दाई, तिमीले यस पानी नै नभएको ठाउँमा किन यसरी घैया रोपेको हँ? यस्तो सुक्खा ठाउँमा घैया उम्रन्छ भन्ठानेको कि क्या हो? महादेवले त्यसलाई सोधेछन्। भरे त पानी परिहाल्छ नि, किसानले महादेवतिर हेर्दा पनि नहेरिकन जवाफ दिएछ। भरे पानी पर्ने चेक छँदै छैन, तिमी भरे पानी पर्छ भनेर ठोकुवा गर्छौ, महादेवले विरोध जनाएछन्। जोगी र जोगिनीको भेषमा आएका ती जोडी आफ्नो अगाडि उभिएर त्यस्तो कुरा गरेको देख्दा किसानलाई पनि जङ चलेछ। बुझ कि मान्छेले नजाने गाउँको बाटो सोधिरहनु राम्रो होइन। तिमी पचासौंका दैला कुरेर मागी हिँड्ने जोगीलाई खेतीपातीको कुरा के थाहा छ र? अर्कालाई बिना बिचमा पानी पर्दैन भनेर अलक्षिण लगाई हिँड्छौ, तिमीले पर्दैन भनेर हुन्छ? भरे पानी परेरै छोड्छ, बुझ्यौ? महादेवलाई पनि आफ्नो प्रियतमाको अगाडि किसानले फुर्ती लगाएको देख्दा निकै नै रिस उठेछ र उनले प्याच्च मुखबाट निकालिहालेछन्, म मरे काटे पनि भरे पानी पर्न दिने छैन। यति भएपछि महादेव रिसको सुरमा सिधै स्वर्गमा पुगेर इन्द्रलाई भेट्न पुगेछन् र भनेछन्, भरे राति जसरी भए पनि पानी नपार्नु है। महादेवको त्यस्तो आदेश सुनेपछि इन्द्रले भनेछन्, प्रभु, किसानको खेत वरिपरिका भ्यागुताहरूले मिलेर उच्च स्वरमा ट्यार ट्यार गर्दै गीत गाउन थालेपछि मेरो केही जोड चल्दैन, मैले पानी नपारी धरै पाउँदिनँ। त्यसो हुनाले भ्यागुताहरूलाई गएर आज राति तिमीहरूले गीत नगाउनु भनेर तपाईँले अराउनु भयो भने तिनले गीत नगाउलान् र म पनि पानी नपारौँला, इन्द्रले बिन्ती गरेछन्। महादेव फेरि मर्त्यलोकमा झरेछन् र भ्यागुताहरू भएको ठाउँमा पुगेछन्। उनले भ्यागुताहरूलाई बोलाएर भनेछन्, हे भ्यागुताहरू, आज राति तिमीहरूले गीत नगाउनु है। भ्यागुताहरूले पनि विनम्र भएर अनुरोध गरेछन्, जुनकिरीहरूले आफ्ना शरीरका पुच्छारमा बत्ती बालेको देख्ने बित्तिकै हामीले गीत गाउनै पर्छ। त्यसो हुनाले जुनकिरीहरूलाई आज राति बत्ती नबाल्ने आज्ञा दिनुहोस्, त्यसपछि हामी गीत गाउँदैनौँ। महादेवलाई पर्नु प्रसाद परेछ। त्यस किसानको घमण्ड चुर गर्ने उद्देश्यले महादेवले जुनकिरीहरूलाई समेत डाकेछन् र भनेछन्, जुनकिरी हो, आज राति तिमीहरूले आफ्ना जिउका पुच्छारमा बत्ती बाल्दै नहिँड्नु नि है। यति गरिसकेपछि महादेवले पार्वतीलाई भनेछन्, देख्यौ प्यारी, अब त्यस घमण्डी किसानको मेख बन्ने भयो कि मसित सेखी गर्ने भएको नाथे अब त्यसको खैया त्यसै सुकेर जानेछ। महादेव पार्वतीलाई लिएर त्यसपछि आफ्नो कैलाशको दरबारतिर फर्केछन् र टन्न भाङ खाएर पत्नीको काखमा शिर अड्याई मस्तसित सुतेछन्। किसान राति राँको बालेर बारीतिर गएछ। उसको राँको टाढाबाट हेर्दा भ्यागुताहरूलाई हो न हो जुनकिरीले नै आफ्नो बत्ती बालेछ भन्ने भान भएछ र ती मच्ची मच्ची ट्यार ट्यार र टुरटुर गर्दै गाउन थालेछन्। तिनले गाएको सुनेपछि इन्द्रलाई पनि पानी पार्न बाध्य भयो। इन्द्रले पनि पानी पारिदिएछन्। दरङ दरङ पानी परेको आवाजले कैलाशमा मस्त निन्द्रामा भएका महादेवको निन्द्रा भङ्ग भएछ।
आफूले चारैतिरबाट पर्न नदिएको पानी यसरी जोड तोडसित ओहिरिएको देखेपछि रिसले चुर हुँदै महादेव इन्द्रको झाँको झर्न हिँडेछन्। मैले भनेको समेत मान्न छाड्यौ होइन तिमीले? उनले राँकिएर भनेछन्। आफ्नो उत्तरदायित्व सरक्क पन्साएर इन्द्रले भ्यागुताहरूमाथि सारा दोष थोपारेपछि महादेव मर्त्यलोकमा झरेर भ्यागुताहरूको सातो लिएछन्। हे पाजी हो, अझ उति माथि मैले आज राति गीत नगाउनु है भनेर भनेको तिमीहरू मातियो होइन? के गर्नु भगवान, एउटा जुनकिरीले बत्ती बालेको हुनाले हामीले गीत नगाई हुँदै भएन भन्दै उनीहरूले पनि छर्लङ्ग देखिने एउटा पिलपिले बत्तीतिर औँल्याएछन्। एउटा जुनकिरी अटेरी भइदिनाले सारा योजना विफल भयो भनेर भूत भुताउँदै महादेव त्यस बत्तीतिर गएछन्। त्यहाँ पुगेर हेर्दा त त्यही किसानले नै पो राँको बालेर बसेको रहेछ। महादेव यसरी किसानसित हारेछन् र मैले नजाने गाउँको बाटो सोधेर नकाम गर्नेछु भनेर पछुताउँदै पार्वतीलाई भेट्न हतार हतार कैलाशतिर दौडेछन्। त्यस्तै असारमा निकै भव्यताका साथ पूजाआजा गरिने रामेछापको चिसापानी स्थित जखनी स्थानको बारेमा छोटो चर्चा गरौँ। यो कुरा हो जखनी टारको बरको रुखको फेदमा रहेको जखनी देवीको। भुमेश्वरी पनि भनिने ती देवीलाई माझीहरूले जखनी देवी भन्ने गरेका हुन्। माझी भाषामा जखनी भनेको जमिन हो। जखनी टार गाउँको खेतको बीचमा रहेको बरको रुखको फेदमा जखनी देवीको स्थान रहेको छ। सो माझीहरूको गाउँका मानिसहरूले असार महिनामा जखनी देवीको पूजा गर्ने गर्दछन्। असार महिना मुठी रोपेर मुरी उब्जाउने महिना हो। त्यसैले यो जमिन खनजोत गर्ने महिना पनि भएको हुनाले माझीहरूले जखनी देवीको पूजा गर्ने गरेका हुन्। माझीका पुजारी जसलाई मिजार भनिन्छ, ती मिजारले जखनी देवीको पूजा गरेर उनको पुकार गर्ने गर्दछन्। परापूर्व कालमा ती मिजारले जखनी देवीको स्थानमा गोबरले लिपेर पुजारीले मन्त्रोच्चारण गर्ने गर्दथे। निकै समय लगाएर जखनीको आराधना गरेपछि त्यहाँ पकाउनको लागि खड्कुला, दारीपुन्नीको साथसाथै मानिसहरूलाई थापेर खानको लागि थाल कचौरा पनि निस्कन्थ्यो भन्ने किंवदन्ती रहेको छ। अनि मानिसहरूले तिनै थाल कचौरामा थापेर प्रसाद ग्रहण गर्ने गर्दथे। तर समय बित्दै जाँदा कुनै वर्षको जखनी पूजामा प्रयोग भएका देउताका भाँडाहरू मिजारका आँखा छलेर कसैले लुकाएर घर लगेछन्। त्यस दिनबाट जति आराधना गरे पनि देउताका भाँडा भने पाउन छोडेको हो भन्ने जनविश्वास छ। यसरी माझीहरूले असार महिनाको कुनै एक शनिबार छानेर जखनी पूजा गर्ने गर्दछन्। त्यसरी पूजा गर्दा जखनीलाई पाठी र कुखुराको पोथी काटेर बलि चढाउने गरिन्छ। सबै गाउँलेहरू जम्मा भएर पाठी र कुखुराको मासु पकाएर जखनी माताको प्रसादका रूपमा सामूहिक रूपमा भोजन पनि गर्ने गर्दछन्। त्यसअघि जखनी देवीसँग पुकार गर्दै ती मिजारले सबैको स्वास्थ्य शान्तिको लागि प्रार्थना गर्ने गर्दछन्। उनले हे जखनी देवी, हाम्रो सबै बाली सप्रियोस्, राम्रो अन्न फलोस्, रोग व्याधि केही नलागोस्, पशुहरू स्वस्थ हुन्, गोठहरू फैलिउन्, हामी र हाम्रा बालबच्चाहरू स्वस्थ हुन्, महामारी नलागोस्, रोग व्याधा सबै टाढै होस्, खाना लाउन पुगोस्, चोटपटक नलागोस् आदि विभिन्न खालका प्रार्थना गरेर जखनी देवीको पुकारा गर्ने गर्दछन्। असार मासको रामेछापको चिसापानी स्थित जखनी स्थानको यो विवरण तपाईँलाई कस्तो लाग्यो? त्यसको साथसाथै महादेवले पनि हार्नु परेको कथा असार 15 को अवसरमा प्रस्तुत गरिएको हो। तपाईलाई असार 15 अर्थात् दही चिउरा खाने दिनको धेरै धेरै शुभकामना छ। तपाईँको शुभकामना कमेन्टमा लेख्नुहोला। धन्यवाद। गौतम बुद्धका बाबुले सुरु गरेको धान दिवसको चाखलाग्दो कथा। आजभन्दा 2500 वर्षभन्दा पनि अघिको एउटा असार महिनामा कपिलवस्तु जिल्लाको ऐतिहासिक ठाउँ तिलौराकोट राज्यमा तत्कालीन राजा शुद्धोदनले सुनको हलोले खेत जोतेर धान रोप्ने प्रचलन चलाएका थिए भन्ने किंवदन्ती रहेको छ। तिनै राजा शुद्धोदनका छोरा सिद्धार्थ पछि बुद्धको नामले प्रख्यात भएका थिए। शुद्धोदन महाराजद्वारा हलो जोताई। आषाढको महिना थियो। कपिल नगरवासीहरूको रोपाइँको चाड आइपुग्यो। महाराज शुद्धोदनको रोपाइँ गर्ने मंगल दिन पनि आइपुगिहाल्यो। सहर सिँगारियो। नगरवासी महाजनहरू सबै भेला भए। सबैले श्वेत वस्त्र लगाएका थिए। मानौ सहरभरि मोतिया फूल फुलेर यताउति घुमिरहेका जस्ता देखिन्थे। राजभवनमा रोपाइँको शुभ दिन थियो। एक घटी 800 हलगोरु सिँगारिएका थिए। राजाले जोत्ने गोरुका सिंहहरूमा सुनको पाताले मोडिराखेका थिए।
राजा शुद्धोदन पुत्र सिद्धार्थलाई लिई श्वेत वस्त्र धारण गरी राजकर्मचारी तथा महाजनहरू सहित भएर खेततिर गए। त्यस खेतको एक छेउतिर एउटा जामुनको वृक्ष साह्रै शोभामान भएर खडा थियो। राजाले त्यस ठाउँमा सुग्घर सफा गराउन लगाई पाल टाँकी राजकुमारलाई त्यही परिचारिकाहरूको रेखदेखमा छाडी आफूहरू खेततिर गए। सुवर्णमय सिंह भएका आफ्ना निम्ति सिंगारी राखेका हलगोरु लिई राजा खेत जोत्नमा मग्न भए। अरू महाजन तथा राजकर्मचारीहरूले पनि खेत जोत्न थाले। त्यस बखतमा त्यहाँ विशाल जनसमूह राजाले सुवर्णमय हलो जोतेको हेरिरहेको थियो। सिद्धार्थ कुमार कहाँ पालो बसिरहेका परिचारिकाहरूले मन थाम्न सकेनन् र राजकुमारलाई एक्लै त्यही छाडी दगुर्दै त्यो मंगलोत्सव हेर्न गए। त्यसै बेला पलङमा सुतिरहेका बालक कुमार उठेर त्यही पलङमै पलेटी कसी ध्यान गरेर बसिरहे। उत्सव हेरेर मग्न भइरहेका दासीहरूले वृक्षमुनिको राजकुमार झसक्क सम्झे। दौडेर गएर हेर्छन् त हेर्दैमा हिसी लाग्दो सानो सुवर्ण वर्णको बालक कुमार पलङमा पलेटी कसेर ध्यान गरी बसिरहेको देखेर आश्चर्य मानी दगुर्दै गएर राजाको जुनाफमा जाहेर गर्न पुगे। त्यसबेला त्यहाँ रहेका वृक्षका हाँगाहरूमा छाया दिन खट्कनुको साथै सबै लाम्चो लाम्चो भएर गइरहेका, तर एउटा रुखको छाया जसको मुनि बालक थियो त्यसको छाया भने पहिलेकै अवस्थामा रहेको देखे। राजा तुरुन्तै आएर हेर्न आउँदा बालक त पलङमा पलेटी कसेर आसन जमाई ध्यानमा बसिरहेको र रुखको छाया समेत स्थिर रूपमा रहेको देखे। यस्तो आश्चर्यमय लीला देखेपछि राजाले त्यही बेला छोरो सिद्धार्थ कुमारलाई साष्टाङ्ग प्रणाम गरे। राजा शुद्धोदनको यो द्वितीय पटकको पुत्र वन्दना थियो। यही तथ्यलाई मनन गर्दै आजकल तिलौराकोट दरबारको पूर्वी ढोकातर्फ धान रोपाई कार्यक्रम आयोजना गर्न थालिएको छ। लुम्बिनी विकास कोषको सहयोगमा आयोजना हुने सो कार्यक्रमले धान रोपाईको महत्व दर्शाउनुको साथै आधुनिक प्रचलनलाई पुरातन समयसँग जोड्ने पनि काम गरिरहेको देखिन्छ। धान दिवसमा खाइने दही चिउराको अर्को ऐतिहासिक प्रसंग प्रस्तुत छ। गोर्खा राज्यमा पृथ्वीनारायण शाह बालकै हुँदा गुरु गोरखनाथले उनलाई आमासँग दही मागेर ल्याउन अराएका थिए। सो दहीलाई गोरखनाथले आफ्नो मुखमा राखेर ओकलेर पृथ्वीनारायण शाहलाई खान दिएका थिए। तर उनलाई घिन लागेको हुनाले उनले सो दही खान सकेनन् र हातबाट पोखिँदा उनको खुट्टामा परेको थियो। यसरी दही खुट्टामा परेका पृथ्वीनारायण शाहलाई गोरखनाथले पृथ्वीको जुनसुकै जमिनमा टेके पनि सो जमिनमाथि पृथ्वीनारायण शाहको अधीन हुने आशीर्वाद प्राप्त भएको थियो। पृथ्वीनारायण शाहले सो दही खाएको भए उनले बोलेको सबै वचन पूर्ण हुने थियो भन्ने विश्वासको आधारमा असार 15 मा दही खाने प्रचलन चलेको हो भन्ने पनि मान्यता रहेको देखिन्छ। असार मासको कामको धपडीको समयमा दहीले शीतलता प्रदान गर्नुको साथसाथै पौष्टिक आहार पनि प्रदान गर्दछ। अनि दही तयार गर्न मेहनत पनि गर्न नपर्ने भएको हुनाले दहीलाई रोपाइँको बेलामा खाने गरिएको र त्यसरी दही जस्तै तयार नगरी खान मिल्ने चिउरासँग मिलाएर दही चिउरा खाने प्रचलन सुरु भएको हो भन्ने पनि विश्वास रहेको छ। असार 15 मा दही चिउरा खाने बारेको कथा। यो कथा हो परापूर्वकालको। त्रेतायुगको त्यसबेला राजा दशरथले आफ्ना जेठा छोरा रामलाई 14 वर्षको वनवास पठाएको समयको कुरा हो। लंकाका राजा रावणले रामकी पत्नी सीताको स्वरूपले मोहित भएर उनलाई हरण गरेर लंका पुर्याएपछिको यो कथा हो। सीतालाई हरण गर्न रावणले यस्तो अनौठो तिकडम गरेको थियो कि राम र लक्ष्मणलाई कसले सीतालाई हर्यो भन्ने थाहा पत्तो पाउन निकै मुस्किल परेको थियो। रावणले आफ्नो दूत मारिचीलाई एक आकर्षक सुनौलो हरिणको रूपमा रामको कुटी वरिपरि परिक्रमा गर्न पठाएको थियो। हरिण देखेर सीता मोहित भइन् र आफ्नो पतिलाई हरिण ल्याइदिन अनुरोध गर्न थालिन्। रावणको योजना अनुरूप नै यो सबै भइरहेको थियो। सुनौलो हरिणको शिकार गर्न भनेर गएका रामले जब हरिण रूपी मारिचीलाई बाण हाने, त्यो बाण लागेर ढल्ने बित्तिकै उसले रामको आवाजमा हे लक्ष्मण मलाई बचाऊ भन्दै चिच्याएको थियो। रामले आफू हरिणको शिकार गर्न जाँदा सीताको हेरविचार गर्ने जिम्मा आफ्ना भाइ लक्ष्मणलाई दिएका थिए। लक्ष्मणलाई पनि सीताको समीपबाट हटाउन नै मारिचीले त्यस्तो बदमासी गरेको थियो। यो कुराको बेखबर रहेकी सीताले चिन्तित र अधैर्य हुँदै लक्ष्मणलाई रामलाई सहयोग गर्न भनेर पठाएकी थिइन्। त्यसरी सीतालाई एक्लै छाडेर जानु अघि लक्ष्मणले आफ्नो कुटी वरिपरि एक शक्तिशाली रेखा कोरेर छोडेका थिए।
यसरी एक्लै कुटीमा रहेकी सीतालाई हरण गर्न भनेर आफ्नो रूप बदलेर एक सन्यासी भेषमा त्यहाँ आएको रावणले लक्ष्मण रेखा पार गर्न सकेन। त्यसैले उसले रेखा बाहिरै बसेर सीतासँग भिक्षा माग्न थाल्यो। सीताले सो लक्ष्मण रेखा भित्रैबाट भिक्षा दिन खोज्दा उसले रेखा बाहिर आएर भिक्षा नदिए नलिने र श्राप दिने धम्की दियो। एक साधुको त्यस्तो धम्कीले डराएकी सीताले लक्ष्मण रेखा पार गरेर बाहिर निस्कने बित्तिकै रावण आफ्नो वास्तविक स्वरूपमा प्रस्तुत भयो र सीतालाई हरण गरेर त्यहाँबाट आफ्नो पुष्पक विमानमा राखेर लंका प्रस्थान गर्यो। यस्तो तिगडम गरेर खुसुक्क हरण गरेर उडाएर लगेको हुनाले राम र लक्ष्मणलाई सीतालाई कसले हरण गरेर लग्यो भन्ने थाहा पत्तो नै हुन सकेन। कसले कता लग्यो भनेर भौतारिँदा भौतारिँदा राम र लक्ष्मणले हनुमानलाई भेटेका थिए। यसरी राम, लक्ष्मण र हनुमान सीताका खोजीमा सर्वत्र भौतारिरहेका थिए। यसै क्रममा उनीहरू भक्तपुरको हनुमान घाट तीर्थमा आइपुगेका रहेछन्। यसरी आइपुगेका राम, लक्ष्मण र हनुमानलाई भोक लागेपछि त्यहाँका स्थानीयहरूसँग उनीहरूले खानेकुरा मागेका रहेछन्। त्यसबेला भक्तपुरमा सजिलै खान पाइने कुरा दही र चिउरा रहेछ। त्यसैले त्यहाँका स्थानीयहरूले एउटा केराको पातमा दही चिउरा राखेर खान दिएका थिए रे। राम, लक्ष्मण र हनुमानले भक्तपुरको हनुमानघाट तीर्थमा दही चिउरा खाएको कुरा सर्वत्र चर्चा हुन थाल्यो र दही चिउराको महत्व अझ बढी बढेको हो भन्ने विश्वास गरिन्छ। पछि वाल्मीकिले रामायण लेख्ने क्रममा राम, लक्ष्मण र हनुमानले दही चिउरा खाएको स्थानको खोजी गर्दै त्यहाँ आइपुगेका रहेछन्। प्रस्तुत गर्दैछु असारे कथा, धानचरीको कथा। एका देशको कुरा हो। एउटा सुन्दर चरी थिई। धान खेतमा बस्ने भएको हुनाले उसलाई मान्छेहरूले धानचरी भनेर नाम दिएका थिए। असार लागेदेखि नै सो धानचरीलाई खुबै रमाइलो लाग्ने गर्दथ्यो। अरू भए झरीले रुझाउँछ भनेर चिन्तित हुन्थे भने धानचरीलाई भने आहा कति रमाइलो असारे झरी भन्दै रमाइलो मानेर नाच्थे। मानिसहरूले पनि रमाई रमाई धान रोपेको उसलाई खुब मजा लाग्थ्यो। रोपारहरूले एकअर्कालाई हिलो छ्यापेको ऊ खुब स्वाद मानेर हेर्थे र रोपारहरूले गाएको असारे गीतमा भाका छोपे झैँ गरेर चिरबिर चिरबिर गर्दै ऊ पनि गाउने गर्दथे। तर मान्छेहरू भने आफ्नै सुरमा रमाइरहेका हुन्थे, त्यसैले कसैले धानचरीलाई वास्ता पनि गर्दैनथे। धानचरीलाई पनि मान्छेले वास्ता नगरेकै ठिक लाग्थ्यो। बेला बेलामा धानचरीले आकाशतिर फर्केर हे इन्द्रदेव अरू पानी पारिदेऊ भन्दै पुकारा गरि नै रहन्थे, किनकि जति धेरै पानी पर्यो त्यति राम्ररी धान सफ्रन्थ्यो। बिस्तारै बिस्तारै धानका बिरुवा हुर्कँदै गए। सँगै धानचरीले धानबारीमा आफ्नो गुँड पनि बनाउने ठाउँको निदो गर्ने गर्दथे अनि धानबारीमा उसले गुँड बनाउन थाल्थे। आफ्नो गुँड तयार भएपछि अन्डा पारेर तिनको हेरचाह गरेर बस्थे। समयसँगै अन्डा कोरल्ने बेलामा धानचरी अन्डामाथि बसेर बचेराहरूलाई कोरल्थे। यसरी जन्मेका आफ्ना प्यारा बचेराहरूलाई धानचरीले निकै माया गरेर हुर्काउँथे। बचेराहरूलाई खुवाउनको लागि टाढा टाढासम्म पुगेर खोजेर खानेकुराहरू ल्याउँथे। आफ्नो चुच्चोमा टिपेर ल्याएका ती चारा बचेराहरूलाई निकै ध्यानपूर्वक पालै पालो खुवाउने गर्थे। यसरी हप्ता बित्यो, महिना बित्यो, धानका बिरुवा जस्तै धानचरीका बचेराहरू पनि हुर्कँदै गए। धानबारीको धानको बोट पनि हरियोबाट पहेँलो पहेँलो हुँदै गर्दा धानचरीका बचेराहरू पनि कुरा सुन्ने र कुरा बुझ्ने हुँदै जान्थे। धानचरीले भन्थे, हेर बचेराहरू, तिमीहरूले अब संसारको बारेमा राम्ररी बुझ्नुपर्छ र राम्ररी जान्नुपर्छ। आफ्ना मित्रको सहयोग लिनुपर्छ भने शत्रुहरूसँग सधैँ बस्नुपर्छ है। बचेराहरू पनि चिरबिर चिरबिर गर्दै आमाको कुरा सुन्थे र मनन गर्थे। धानचरीका बचेराहरूको पखेटा लागिसकेको भए पनि उनीहरू उड्ने बेला चाहिँ भइसकेको थिएन। त्यसैले उनीहरू गुँडमा नै बस्ने गर्थे भने आमा धानचरी चारा टिप्न उडेर पर पर पुग्ने गर्थे। एक दिनको कुरा हो, त्यस धानबारीको मालिक किसान धानबारी हेर्न भनेर आएछ। उसले धानबारीमा झुलिरहेको धानको बाला टिपेर हातमा मार्दै चेक जाँच गर्दै भनेछ, ओहो धान त पाकिसकेछ, अब धान काट्नुपर्छ। म अब भोलि नै गाउँका सबैलाई खेताला बोलाएर ल्याउँछु र फटाफट धान काट्न थाल्नुपर्छ। गुणमा रहेका धानचरीका बचेराहरूले किसानको यो कुरा सुनेर आत्तिएछन् र एक आपसमा भनेछन्, लौ अब के गर्ने, हामी त अझै उड्न सक्दैनौँ, किसानले त भोलि नै धान काट्छु पो भन्छ त।
बचेराहरूले यसो गरे हुन्थ्यो कि उसो गरे हुन्थ्यो कि भनेर आपसमा सल्लाह गरे, तर उड्न नसकी उनीहरूले केही पनि गर्न सक्दैनथे। उड्न पनि बेला नभई उड्न सक्ने कुरा पनि भएन। तैपनि बचेराहरूले आफ्ना मसिना पखेटा फ्याट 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 गर्दै उड्न खोजे, तर बेलै नभई उड्न खोजेर के उड्न सकिन्थ्यो? थाकेर लकतरान भएपछि अन्तिम भरोसा आफ्नी आमा नै हुन् भन्नेमा सबैजना सहमत भए र उनीहरूले व्यग्रताका साथ आमालाई कुर्न थाले। मुखमा चारो टिपेर आमा आइपुग्ने बित्तिकै आत्तिएका बचेराहरू चिच्याए, आमा आमा लौ न, बर्बाद हुने भयो, खत्तमै हुने भयो, अब के गर्ने हो आमा? आमा धानचरीले अचम्म मान्दै सोधी, के भयो, तिमीहरू किन यस्तो आत्तिएको हँ? बचेराहरूले भने, आज यो धानखेतको किसान आएको थियो, अब भोलि नै धान काट्न आउँछु भनेर भन्दै थियो, अब हामी कहाँ जाने आमा, हामी त उड्न पनि सक्दैनौँ। आमाले भनिन्, हो र, भोलि नै काट्ने रे? बचेराले भन्यो, हो आमा हो, भोलि गाउँलेहरू सबैलाई लिएर धान काट्न आउँछु भनेर भनेको थियो किसानले। यो सुनेर धानचरी आमा चाहिँले सोधिन्, हँ, गाउँलेहरू सबैलाई? ल त ल, उसले के के भनेको थियो ठ्याक्कै ठ्याक्कै भन त ल। एउटा बचेराले सुनायो, किसानले ओहो धान त पाकिसकेछ भनेर भन्यो, अनि उसले अब धान काट्नुपर्छ, अब भोलि नै म गाउँका सबैलाई खेताला बोलाएर ल्याउँछु, फटाफट धान काट्नु पर्यो भनेर भनेको थियो आमा। यो सुनेपछि आमाले ढुक्क भएर भने, ए त्यसो पो भनेको थियो, त्यसो भए त्यो किसान भोलि आउँदैन, तिमीहरू ढुक्क भए हुन्छ, तैपनि तिमीहरू सजग चाहिँ भइराख्नु है। आमाले यस्तो भनेपछि बचेराहरूलाई अलिकति ढुक्क त भयो, तर उनीहरूको मनको एक कुनामा डर भने लागि नै रहेको थियो। किसान आइहाल्यो भने के गर्ने होला भनेर उनीहरू दिनभर आत्तिरहे। तर अचम्म के भयो भने सधैँ छैन आमाले भनेको कुरा त्यस दिन पनि ठिक नै भयो। उनीहरू खुसी भए र रमाएर बस्न थाले। तर उनीहरूको यो खुसी अरू धेरै दिन टिक्न भने सकेन, किनकि 2-4 दिनपछि त्यही किसान फेरि त्यही धानबारीमा देखा पर्यो। उसको अनुहारमा चिन्ताको रेखा थियो। उसले धानको बाला मार्दै भन्यो, ओहो अब त धान काट्नै पर्छ, भोलि त म परिवारका सबैजनालाई खेताला बोलाएर धान काट्न आउँछु। यति भनेर किसान त फर्क्यो, तर धानचरीका बचेराहरूको मनमा फेरि ढ्याङ्ग्रो ठोकिन थाल्यो। उनीहरू उड्न नसक्ने आफ्ना पखेटा फ्याट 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 गर्दै आत्तिरहे। बेलुका आमा आइपुग्ने बित्तिकै उनीहरूले फेरि किसान आएको र भोलि नै धान काट्न आउँछु भनेर भनेको कुरा सुनाए। आमाले यो पटक पनि किसानले के के भनेको थियो ठ्याक्कै ठ्याक्कै कुरा सुनाउन भनिन्। बचेराहरूले किसानले आफ्नो परिवारका सबैलाई खेताला बोलाएर धान काट्न आउँछु भनेर गएको कुरा सुनाए। यो सुनेपछि आमाले फेरि ढुक्क भएर भनिन्, ए त्यसो पो भन्यो, त्यसो भने त्यो किसान भोलि आउँदैन, तिमीहरू ढुक्क भएर बसे हुन्छ, तैपनि तिमीहरू सजग चाहिँ भइराख्नु नि है। भोलिपल्ट धानचरीका बचेराहरू डराई डराई किसान र उसको परिवार कुन बेला धान काट्न आउँछन् भनेर कुरिरहे। तर आमाले भनेको जस्तै त्यस दिन पनि किसान नआएपछि बचेराहरू भने ढुक्क भएर चिरबिर चिरबिर गर्दै नाच्दै गाउँदै गर्न थाले। किसानले धान काट्न नआएको देखेर आमा धानचरी पनि खुसी भई। उसले बचेराहरूलाई भनी, हेर बचेराहरू हो, फेरि किसान आउँछ कि ध्यान दिएर हेरिराख है, उसले के के भन्छ भन्ने कुरा पनि सुनिराख्नु नि राम्रोसँग। बचेराहरूले हस् आमा भन्दै खुब रमाएर बस्न थाले। त्यसको 2-4 दिनपछि फेरि किसान देखा पर्यो। बचेराहरू ध्यान दिएर किसानले के के भन्छ भनेर सुन्न थाले। किसानले खेतबारीमा चारैतिर हेऱ्यो अनि खुइँ गर्दै लामो सास फेर्दै भन्न थाल्यो, ओहो धान त पाकेर पनि झर्ने बेला भइसकेछ, अब त धेरै ढिला पो भइसक्यो, भोलि त म जसरी भए पनि धान काट्छु, कोही नआए म एक्लै आएर भए पनि नकाटी भएन। बचेराहरू किसानको कुरा सुनेर खुसी भए। उनीहरूलाई ढुक्कै थियो, पहिला पनि किसानले त्यसै भन्थ्यो अनि आउँदैन थियो, त्यसैले यो पटक पनि किसान आउँदैन भन्नेहरूमा उनी ढुक्क थिए। बेलुका आमा आएपछि उनीहरूले हाँस्दै भने, ए आमा आमा, आज पनि किसान आएको थियो, उसले फेरि अस्ति अस्ति जस्तै भोलि धान काट्न आउँछु भनेर गएको छ, भोलि पनि पक्कै आउँदैन। यति भन्दै बचेराहरू हाँस्न थाले। आमा चाहिँले सोधी, किसानले के के भनेको थियो ल सबै भन त। एउटा बचेरोले भन्यो, किसानले ओहो धान त पाकेर झर्ने बेला भइसकेछ, अब त धेरै ढिला पो भइसक्यो, भोलि त म जसरी भए पनि धान काट्छु, कोही नआए म एक्लै आएर भए पनि धान नकाटी भएन भनेर भन्थ्यो। यो सुनेर आमा चाहिँ चिन्तित भएर भनी, ल केटकेटी हो, अब हामी यहाँबाट हिँड्नुपर्छ, त्यो किसान भोलि पक्कै आउँछ। बचेराहरू आत्तिए, हँ आउँछ नै, साँच्चै आउँछ आमा? अस्ति पनि त उसले त्यस्तै भनेको थियो नि त, अस्ति त आएन, यो पटक पनि आउँदैन होला आमा। धानचरीले भनी, हे बचेराहरू हो, अब तिमीहरूको पखेटा पनि पलाएका छन्, बिस्तारै उड्ने तयारी पनि गर्नुपर्छ।
सधैँ धान खेतीमा बस्न मिल्दैन, त्यसैले भोलि बिहानै हामी ऊ त्यो परको रुखमा सर्छौँ अनि म तिमीहरूलाई उड्न पनि सिकाउँछु। अहिले चाहिँ तिमीहरू सुत। यसरी धानचरीले भनेपछि बचेराहरू पनि सुतेर परिवारले रात बिताउने बित्तिकै बिहान सबेरै धानचरीले आफ्ना बचेराहरूलाई लिएर रुखमा गई। त्यहाँ उसले उनीहरूलाई उड्ने प्रशिक्षण पनि दिन थाल्दै थिए। त्यसै बेला किसानले गाउँले र परिवार सबैलाई साथमा लिएर धान काट्न आइपुग्यो। यो देखेर बचेराहरू छक्क पर्दै आमालाई सोध्न थाले, ए आमा, तपाईँले भनेको कुरा त ठिक पो रहेछ त। अस्ति अस्ति आउँछु भनेर नआएको किसान अहिले चाहिँ साँच्चै आयो। तर यो कुरा तपाईँले कसरी थाहा पाउनुभयो? कसरी ठ्याक्कै मिलाउनु भयो हँ? रुखको हाँगामा ठुङ्दै आमा धानचरीले भनी, यो सबै अनुभवको कुरा हो। त्यसैले त मैले तिमीहरूलाई आफ्ना कान र आँखा सधैँ चनाको राखिराख्नुपर्छ भनेर भन्ने गरेको हो। उनीहरूले के भन्छन् र कसरी भन्छन् अनि के के गर्छन् भन्ने कुरा राम्रोसँग निहाल्यो भने सबै कुरा थाहा पाउन सकिन्छ। उत्सुक बचेराहरूले आमा धानचरीलाई सोधे, पहिलो दिन किसान आउँदैन भनेर हजुरलाई कसरी थाहा भयो हँ? आमा धानचरीले भनी, पहिलो दिन किसानले गाउँका सबै खेतालाहरूलाई भेला गराएर धान काट्छु भनेर भनेको थियो। ऊ अरूको भरमा परेर धान काट्ने कुरा गर्दै थियो। अरूले उसको लागि धान किन काट्न आउँथे? कसैले पनि उसले भनेको कुरा मान्दैन होला भन्ने मैले अनुमान गरेकी थिएँ। भए पनि त्यस्तै, कोही पनि आएन र उसले धान काट्न पाएन। अनि बचेराले सोधे, दोस्रो चोटि त ऊ आफ्नै घरका परिवारले ल्याउँछु भनेको थियो नि त, तिनीहरू पनि आउन मानेनन् त? आमाले भनी, हो, परिवार होस् या गाउँले, कोही पनि अरूको भर पर्नेले आफ्नो काम गर्न सक्दैन। त्यसैले जब उसले तेस्रो पटक आफै कसिएर धान काट्न आउँछु भन्यो, त्यसपछि भने मलाई लाग्यो कि ऊ साँच्चै नै आउँछ भन्ने। मैले त ऊ एक्लै धान काट्न आउँछ होला भन्ने ठानेकी थिएँ, तर उसको साथमा उसको परिवार र केही गाउँलेहरू पनि आएछन्। यो चाहिँ कसरी सम्भव भयो भन्ने थाहा पाउन अब हामी सबैले आँखा र कान चनाको पारेर थाहा पाउनुपर्छ। आमा धानचरीको कुरा सुनेर बचेराहरूले धान काट्दै गरेका मान्छेहरूले के के भन्छन् भनेर निकै उत्सुक भएर उनीहरूको कुरा सुनिरहेका थिए। थरी थरी मान्छेहरूले थरी थरी कुरा गर्दै धान काट्दै गर्दा एउटाले अर्कोलाई सोध्यो, हिजो तिमीले त धान काट्न नआउने भनेका थियौ त, किन आयो त हँ? अर्कोजनाले भन्यो, हो, नआउने त भनेको थिएँ नि, तर किसानले हाम्रो गाईलाई चाहिने पराल दिन्छु भनेर भनेपछि मन नै मानेन, त्यसैले म पनि आएँ। अनि अर्को चाहिँ धान काट्ने खेतालाले भन्यो, हिजो उसले मेरो बाढी गोडमेल गर्न सहयोग गरेको हुनाले मैले पनि उसलाई सहयोग गर्न आएको हुँ। यसरी धानचरीका बचेराहरूले किसानका, गाउँलेहरूका र उसका परिवारका मान्छेहरूको कुरा सुनेर काम गर्न कसरी अरूको भर पर्नु हुँदो रहेछ, आफै कसरी अघि सर्नु पर्दो रहेछ र अरूबाट सहयोग कसरी लिन सकिन्छ भन्ने जीवनका अति नै महत्त्वपूर्ण कुराहरू सिकेका थिए रे। अनि धानचरीले उनीहरूलाई उड्न पनि सिकाई र उनीहरू निकै खुसीका साथ बाँच्न थालेका थिए रे। यो थियो धानचरीको प्रेरणादायी कथा। दशैंमा पिङ खेलेर जमिन छोड्नुपर्छ भन्ने मान्यता जस्तै गरेर असार 15 को दिन पनि एकपटक भए पनि हिलोमा टेक्नै पर्छ भन्ने जनविश्वास रहेको छ। त्यस्तै धान रोप्ने रोपाइँलाई एक रमाइलो पर्वको रूपमा मनाउन खेतको हिलो छ्यापाछ्याप गर्ने अनि असारे गीत गाउँदै धान रोप्ने प्रचलन पनि रहेको छ। खेतमा पानी लगाएर हलोले हिल्याएर सम्माएको हिलाम्मे खेतमा छुपु छुपु धान रोप्दै सुरमा सुर मिलाएर रोपार र बाउसेहरूले असारे गीत पनि गाउने गर्दछन्। असारे भाकाका गीत मार्फत माया प्रीतिका सन्देशहरू पनि आदान प्रदान हुने गर्दछ। असारे मासको दबदबे हिलो छि मलाई घिन लाग्यो, पातली नानीलाई फरिया किन्दा 26 ऋण लाग्यो भन्ने भाका होस्। अनि असार 15 गते वर्षकै सबैभन्दा लामो दिन मानिने हुनाले हिलोमा गाइने असारे गीतले हिउँदको सुरुवात हुने विश्वास गरिन्छ। त्यसपछि दिन छोटा र रात लामा हुन थाल्छन् भन्ने जनविश्वास पनि रहेको छ। असार 15लाई राष्ट्रिय धान दिवसको रूपमा सरकारी तवरमा नै मनाउन थालेको भने विक्रम सम्वत 2061 सालदेखि मात्रै हो। तर किसानहरूले भने परापूर्व कालदेखि नै रोपाइँ दिवसको रूपमा असार 15लाई मनाउँदै आएका थिए। या खडेरीले फाटेको यमन असारमै जोडौँला, लाठे बनी आऊ कान्छा सँगै पिरती गाँसौँला जस्ता भाकाहरू मेहनत गर्दै रमाउँदै भनेर गाउँदै खेतको दुखिया कामलाई पनि रमाइलो र सुखपूर्ण बनाउने प्रयत्न गरिने गरिन्छ।
खेतमा आली जोर्ने र मेलो बनाउने काम लाठे र बाउसीहरूको जिम्मामा हुन्छ भने रोपारहरू ब्याडमा बिउ काट्ने, बिउ पखाल्ने र मेलो पट्याउने काम गर्दछन्। त्यसैले त खेतमा माया पिरतीका असारे भाकाहरू पनि गुन्जिरहन्छन्। छुपु र छुपु धान नै रोपौं हातैलेको बर्माले, झ्यालमा बस्ने ज्यान थियो मेरो दिएन कर्मैले आदि आदि। यसरी मेहनत गर्दै गाउँदै रोपाइँ गरेर थाकेका रोपाहार बाउसे र हलीलाई पोसिलो र शीतलता प्रदान गर्ने दही र पेट भर्ने चिउरालाई चट्ट मिठो बनाउन अचारसँग मिलाएर खाजा खाने प्रचलन रहेको छ। दही चिउरा खान्की अहिले पनि नेवार समुदायको एक महत्वपूर्ण खान्की रहेको कुरा गोरखापत्रसँग कुरा गर्दै संस्कृतिविद ओम धौबडेलले बताएका छन्।
समय भनेको असार 15 गतेलाई अथवा असारको आधा आधीको बीचमा चाहिँ धान रोपिसक्नुपर्छ भन्ने मान्यताले यो दही चिउरा खाने अथवा धान दिवसको रूपमा मनाउँदै आएको हो।
उनले दही चिउराको महत्व दर्शाउन यो किंवदन्ती पनि सुनाएका थिए। त्यस्तै भक्तपुर हनुमान घाटमा रामायण ग्रन्थको रचयिता वाल्मीकिको समाधिस्थल पनि रहेको बताइन्छ। भक्तपुर नगरपालिका वडा नम्बर 7 मा पर्ने हनुमान घाटमा माघ महिनाभरि स्वस्थानी व्रतकथा तथा माधव नारायणको पूजा अर्चना गर्ने पनि प्रचलन रहेको छ। वाल्मीकिले राम अवतारको पूर्ण कथा रामायण ग्रन्थ लेख्ने अभिप्रायले उचित स्थानको खोजी गर्ने सिलसिलामा हनुमान घाट पुगेको र त्यहाँ पवित्र तीन नदीहरूको संगम स्थल त्रिवेणी बगिरहेको ठाउँमा वरपरको प्राकृतिक र मनोरम दृश्यहरूको बीचमा बसेर रामायण ग्रन्थको केही भाग लेख्न उचित ठानेर सो स्थानमा आश्रम कायम गरेर रामायणको कथा लेखिएको भन्ने विश्वास गरिन्छ। त्यसअघि वाल्मीकिको आश्रम चितवन जिल्लाको दक्षिणतर्फ नारायणी नदीको किनारमा रहेको र त्यही ठाउँमा रामले सीतालाई त्याग गरेपछि सीताले आश्रय लिएकी थिइन् भनेर पनि विश्वास गरिन्छ। त्यही ठाउँमा नै रामका दुई छोराहरू लव र कुशको जन्म भएको थियो भनेर पनि भनिन्छ। एक दिन वाल्मीकि तमसा नदीमा स्नान गरेर आफ्ना शिष्यका साथ वनमा घुम्न लागेका थिए। त्यसै बेला अकस्मात आफ्ना अगाडि कामातुर कौच पन्छी कराङकुरुङलाई कोही ब्यादाले बाण हानी मारेको देखे। सो देख्दा वाल्मीकिका मनमा करुणा रसको प्रवाह चल्न लाग्यो। उनी शोकले व्याकुल भएर मनमा विचार गर्न लागे कि अहो, यस निर्दयी ब्यादाले बडो मर्म विदारक कर्म गर्यो। यसले निरपराध यस पन्छीको व्यर्थ ज्यान लियो। हाय, आज मैले यस्तो के देख्नु पर्यो? यस्तो विचार गर्दा वाल्मीकिका मुखबाट अकस्मात एक श्लोक निस्क्यो। यसरी आफ्ना मुखबाट अकस्मात श्लोक निस्कदा वाल्मीकिलाई आफै आश्चर्य लाग्यो। उनी उही श्लोक बराबर पढेर शिष्यहरूलाई सुनाउँदै वनमा घुम्न थाले। त्यसै बेला त्यस श्लोकबाट प्रसन्न भएका ब्रह्माजी त्यहीँ आउनुभयो। वाल्मीकिले पनि पूजा गरेर उहाँलाई प्रसन्न गराए। यति भएपछि ब्रह्माजीले वाल्मीकिसँग प्रसन्नताका साथ भन्नुभयो, मुनीश्वर, ब्याधाले मारेको कौच पन्छीलाई देख्दा करुणापूर्ण भएका तिम्रा मुखबाट जुन श्लोक निस्क्यो त्यो सरस्वतीको प्रसाद हो। त्यसै श्लोकका प्रभावले तिमी बडा कवि हुनेछौ। अब तिमी श्री रामचन्द्रको चरित्रलाई सर्गबद्ध काव्य बनाऊ। तिमीसँग सरस्वती कृतार्थ हुन्। तिम्रो वचन कुनै पनि बेरसको र बेकामको नहोस्। तिमीले बनाएको काव्य सबै पढ्नेछन्, उसैले सबैका मनलाई आनन्दित गराउनेछ। यो काव्य रूप तिम्रो कीर्ति आकल्पस्थित रहनेछ। अब ढिलो नगरी चाँडै नै रामायणात्मक आदि काव्यको तिमी प्रारम्भ गर। रामचन्द्रको सारा चरित्र आँखैले देखे झैँ गरेर वर्णन गर्ने शक्ति तिमीलाई हुनेछ। सो काव्य रचनामा तिमीलाई केही पनि परिश्रम पर्ने छैन, सजिलैसँग समाप्त गरौला। यति भनी ब्रह्माजी अन्तर्ध्यान हुनुभयो। ब्रह्माजीको यस्तो वरदान पाएर वाल्मीकि अत्यन्त गदगद भए। उनी रामचन्द्रको सारा चरित्र झलझली देख्न थाले। त्यसरी स्वयं रामचन्द्रको चरित्र ज्ञान हुँदा उनी ब्रह्माजीका आज्ञा अनुसार रामायणात्मक आदि काव्यको निर्माण गर्न लागे। केही कालमा सो काव्य समाप्त पनि भयो। भक्तपुरको हनुमान घाटमा यही कुराको सम्झना स्वरूपमा राम सीता लक्ष्मणको अखण्ड दीप प्रज्वलन पनि गर्ने गरिन्छ र साथै हनुमान घाटलाई एक पवित्र तीर्थधाम पनि मानिन्छ। अनि महर्षि वाल्मीकि एक कवि र महर्षि हुनुभन्दा अगाडि एक कुख्यात लुटेरा थिए भन्ने पनि विश्वास गरिन्छ।
उनी कसरी सिद्ध भए भन्ने बारेको पनि एउटा चाखलाग्दो कथा छ। सो कथा प्रस्तुत गर्नु अघि नेवार समुदायमा धौबजी अर्थात् दही चिउरा खाने प्रचलनको बारेमा छोटो चर्चा गरौँ।
दही जुन आफैमा पनि एउटा महत्त्वपूर्ण पौष्टिकताले भरिएको चिज हो र त्योसँगको चिउराको जुन मिलन हुन्छ, त्यो दुईटाको मिलनले गर्दाखेरि वास्तवमा चाहिँ शरीरलाई चाहिने जुन प्रोटिनदेखि लिएर अन्य विभिन्न प्रकारका खाद्य वस्तु अथवा चाहिँ हाम्रो शरीरलाई चाहिने आवश्यक पौष्टिक तत्त्व चाहिँ दही चिउराबाट प्राप्त हुन्छ। र नेवार समाजकै कुरा गर्ने हो भने गर्भिणी छोरीबेटी जब दुई जिउके हुन थाल्छ, त्यति बेला माइतीले दही चिउरा खुवाउने हाम्रो आफ्नै परम्परा छ। त्यस्तै गरिकन जन्मदिन मनाउँदाखेरि दही चिउरा खाने चलन छ। हामी भोज भतेर भनेर माछा मासुदेखि लिएर विभिन्न प्रकारहरू खान्छौँ, तर भोजको अन्तमा दही चिउरै खाएर हामीले भोज समापन गर्छौँ। र त्यति मात्र होइन, नेवार समाजमा एउटा के पनि भनाइ पाइन्छ भने इष्ट क्यनेत्यो धौबजि नकेत्यो इष्ट क्यने मत्यो भन्ने एउटा भनाइ छ। त्यसको अर्थ के हो भने दही चिउरा जति मिठो चिज अरू केही छैन। दही चिउरा यति मिठो हुँदा हुँदै पनि दही चिउरासँग जोडिएको एउटा उखानले पनि हामीलाई दही चिउरा सबैभन्दा महत्त्वपूर्ण चिज हो भन्ने कुरा देखिन्छ।
नेवार समुदायमा गर्भवती महिलाहरूलाई गर्भ बसेको 9 महिना टेकेपछि दही चिउरा खुवाउने र सगुन दिने प्रचलन रहेको छ। गर्भवती महिलाको आत्मविश्वास बढाउन मिठो खुवाउने र गर्भको बच्चाको कुशलताको कामना गर्ने र सुस्वास्थ्यको कामना गर्ने यही संस्कारले बिस्तारै सबै नेपाली समुदायहरूले अनुसरण गर्न थालेका छन्। महिलाको बच्चा पेटमा आएको 9 महिना टेकेपछि माइतीले दही चिउरा खुवाउन र सगुन दिन आउने प्रचलन रहेको छ। सगुनमा योमरी, बारा, मासु, फलफूल, अन्डा, माछा, अचार, बारा, गेडागुडी आदिसँगै दही चिउरा पनि खुवाउने प्रचलन रहेको छ। गर्भावस्थामा रहेका महिलाहरू मानसिक र शारीरिक रूपले कमजोर हुने हुनाले त्यस्तो बेलामा गर्भवतीको विशेष ध्यान दिनुपर्छ भन्ने सोचकै कारणले दही चिउरा खुवाउने संस्कृतिको विकास भएको इतिहासकार र संस्कृतिविदहरूले बताउने गरेका छन्। प्रस्तुत छ आजको लोककथा वाल्मीकि। धेरै अघिको कुरा हो। एक दिन केही डाँकाहरूले रत्नाकर नाम गरेको एउटा बालकको अपहरण गरे। आफ्नो अबोध बालकको बिना कारण अपहरण भएको देखि आमा बाबुलाई हुनसम्म चोट पर्यो। ती आमा बाबुले डाँकाहरूसँग पुत्र वियोग नगराइदेऊ भनेर अनुनय विनय गरे। जति रोए कराए पनि, जति हात जोडे पनि ती ढुङ्गा जस्तो हृदय भएका डाँकाहरूको मनमा दया पलाएन। आखिरमा उनीहरूले बालकलाई लगी छोडे। बिचरा रत्नाकरका मातापिताको केही सिप चलेन। बाबुआमा सन्तानको सम्झनामा दिन रात दुःख मनाउँदै आफ्नो भाग्यलाई सराप्दै बसिरहे। सानै भएको कारणले रत्नाकरले असल खराब छुट्याउन नसक्नु स्वाभाविक नै थियो। डाँकाहरूका परिवारमा हुर्केको हुनाले उसमा पनि त्यही किसिमको पारिवारिक गुणहरू आउनु पनि कुनै नौलो कुरा भएन। पछि रत्नाकर पनि कुख्यात डाँकाको रूपमा चिनिन थाल्यो। उसको नाम र कामले गर्दा त्यस भागका मानिसहरू त्रासपूर्ण जीवन बिताउन बाध्य थिए। यात्रीहरूलाई लुट्न, दुःख दिन जस्ता तल्लो स्तरका अपराध रत्नाकरका लागि सामान्य कुरा भए। एक दिन देवर्षि नारद त्यही बाटो कहीँ जाँदै थिए। संयोगवश रत्नाकरले नारदजीलाई देख्यो। उनीसँग भएको धन सम्पत्ति लुट्ने ध्येयले रत्नाकर ऋषिका सामु आएर कडा स्वरले धम्क्याउन थाल्यो, तिमीसँग जे जे सामान छ सबै मलाई दिएर जाऊ, होइन भने तिम्रो ज्यान जान बेर छैन। यो सुनेर देवर्षि नारदले टक्क उभिएर शान्त स्वरमा सम्झाउँदै भने, तिमी रत्नाकर हौ क्यारे? हेर, म त जोगी हुँ, मसँग केही छैन, बरु मार्छौ भने मार, म मर्न तयार छु। रत्नाकरले निलुला जस्तो गरेर भन्न थाल्यो, तिम्रा चिल्ला चिल्ला कुराले मलाई केही पनि असर गर्दैन, बरु तिमी मर्न तयार हौ। रत्नाकरको कुरा सुनि नारदजीलाई दया लागेर आयो। अनि उनले मनमा यसलाई त अर्ती उपदेश पो दिए असल मान्छे बन्थ्यो कि भन्ने विचार गरे। उनले फेरि सम्झाउँदै भने, होइन रत्नाकर, तिमी यति राम्रा छौ, बलिया पनि छौ, तर काम भने खराब किन गर्छौ? तिमीले सबैको भलो हुने असल काम गरे कति राम्रो हुन्थ्यो होला, भन त। रत्नाकरको लागि यस्ता कुरा बालुवामा पानी खनाए जस्तै भयो। उसलाई यस्ता कुराले केही प्रभाव परेन र फेरि पनि अघि जस्तै रिसाएर भन्न थाल्यो, ए फुस्रा, त जति ढिलो गर्छस् त्यति नै छिटो त मृत्युको नजिक पुग्छस्। बकमफुसे कुरामा अल्झिनुभन्दा खुरुक्क जे छ सबै छोडेर लुसुक्क लागिहाल। नारदजीले उसको कुरा सुनेपछि नारायण नारायण गर्दै पुनः सम्झाउने क्रममा भन्न सुरु गरे, बरु रत्नाकर, मैले अघि नै भने मेरो ज्यानै ल्याऊ, मसँग केही पनि छैन, म प्राण दिन तयार छु। आफू मर्नुभन्दा अघि एक दुई कुरा म तिमीसँग सोध्न चाहन्छु, बस त्यसको जवाफ देऊ।
यति भयो भने म हाँसी खुसी मर्न तयार हुनेछु। यो सुनेपछि रत्नाकरले तत्कालै जवाफ दियो, हुन्छ, जे जे सोध्न मन लागेको छ छिटो छिटो सोधिहाल। रत्नाकर अलि नरम भएको जस्तो मानेर नारदजी सोध्न थाल्छन्, तिमी मानिसहरूको धन सम्पत्ति लुट्छौ, मानिसहरूलाई कुटेर दुःख दिन्छौ, यी सम्पत्ति कसका निम्ति जम्मा गर्छौ? जसले यो सम्पत्ति बाँडी चुडी खान्छन् तिनीहरूले पनि तिमीले गरेको पाप बराबर बाँड्छन् कि बाँड्दैनन्? तिमीले यस्तो पाप गरी कमाएको सम्पत्तिमा अरूले पनि पापको फल भोग्छन् कि भोग्दैनन्? रत्नाकर जवाब दिन खोज्दै थियो। नारदजीले नम्र स्वरमा उतिर फर्कँदै फेरि भने, रत्नाकर, तिम्रो हातबाट हुने पाप कर्म हेर्दा मलाई ज्यादै दुःख लाग्छ। जसका लागि तिमी खराब काम गर्छौ त्यसको परिणाम तिमीले मात्र भोग्नुपर्छ। उनीहरूले तिमीलाई साथ दिँदैनन्, तर तिनीहरूबाट यस कुरामा साथ मिल्दैन भने तिमी मात्र किन पापको फल भोग्छौ? रत्नाकरलाई दृढ विश्वास थियो कि उसको परिवारले पाप, पुण्य, सुकर्म, कुकर्म सबैमा साथ दिनेछन् भन्ने। यही आत्मविश्वासले उसले नारदजीलाई भन्यो, तिमीले मेरो निम्ति धेरै सोच्नु पर्दैन। मेरो परिवारका सम्पूर्ण सदस्यहरू पाप कर्ममा पनि सहभागी छन्, तसर्थ मैले मात्र पापको फल भोग्नु पर्दैन। नारदजीको उद्देश्य त रत्नाकरलाई सुधार्नु थियो, उसलाई सही ज्ञान दिई नराम्रो काम गर्ने प्रवृत्तिबाट विमुक्त गराउनु थियो। त्यसैले उनले भने, होला, तिमीले भनेको ठिकै होला, तर यो कुराको परीक्षा नगरी कसरी विश्वास गर्ने? बरु मलाई यहाँ रुखमा बाँधेर जाऊ, मेरो पाप कर्मको परिणाममा साथ दिन्छौ कि दिँदैनौ भनेर तिम्रा आफन्तहरूलाई सोध र जवाफ लिई आऊ। रत्नाकरलाई यस कुरामा चित्त बुझ्यो। उसले नारदजीलाई एउटा ठूलो रुखको फेदमा बाँधिदियो र आफू घरतिर लाग्यो। घर पुगेपछि रत्नाकरले घरका जहान परिवार सबैसँग ऋषिले भने बमोजिमका प्रश्नहरू सोध्यो। सबैले एउटै जवाफ दिए, तपाईँ घरको घरमुली हुनुहुन्छ, तपाईँले कमाएर ल्याएको सम्पत्ति पाप गरेर ल्याएको होस् वा पुण्य गरेर ल्याएको होस्, हामीलाई त्यसमा कुनै सरोकार छैन। तपाईँको कर्तव्य हो जसरी भए पनि हाम्रो भरण पोषण गर्नु। तसर्थ हामी तपाईँको पाप पुण्य कर्ममा सहभागी हुने छैनौँ। तपाईँले गरेको पापको फल तपाईँले मात्रै भोग्नुपर्छ। यस्तो जवाफ सुनेपछि रत्नाकरको हृदय उथल पुथल भयो। आफूले गर्ने गरेको कुकर्मप्रति उसलाई घृणा जाग्यो। जसको लागि पाप गरे उनीहरूबाटै साथ नमिल्ने भएपछि बरु आफ्नै लागि सुकार्य गरी पुण्य किन नकमाउने भन्ने भावना उनमा आयो। उसको निष्ठुरता कोमलतामा परिणत भयो। सबै घर परिवारलाई त्यागी रत्नाकर नारदजी भएको ठाउँमा आइपुग्यो। नारदजीका अगाडि आई पश्चाताप गर्दै माफी माग्न थाल्यो। मैले हजुरलाई गरेको दुर्व्यवहारप्रति म साह्रै लज्जित छु, मलाई क्षमा गर्नुहोस्। मेरा घरका परिवार पापको फल भोग्न तयार छैनन्। अब मलाई यो पाप कर्मबाट मुक्त हुने सही बाटो देखाइदिनुहोस्, मेरो जीवन सफल पारिदिनुहोस्। नारदजीले भने, तिमीलाई म एउटा मन्त्र दिन्छु, त्यसलाई अनवरत रूपमा जप, त्यसैबाट तिम्रो उद्धार हुनेछ। उनले रत्नाकरलाई मन्त्रका रूपमा जप्न भने कुनै अर्थ नलाग्ने मरा भन्ने शब्द दिए। रत्नाकरलाई मन्त्र दिएर नारदजी त्यहाँबाट बिदा भए। रत्नाकर पनि एक चित्त भई मन्त्र जप्न थाल्यो। ऊ तपस्यामा कति लीन भयो भने उसको शरीरलाई धमिराले पुरै छोपिदिँदा पनि उसलाई कुनै पत्तो नै भएन। एक दिन नारदजी त्यही बाटो जाँदै थिए। उनले माटाका धमिराले बनाएको ढिस्को देखे। त्यस माटाको ढिस्कोबाट कसैले राम राम भनेको मन्त्रको ध्वनि आइरहेको थियो। एकछिन त नारदजी आफै छक्क परे अनि रत्नाकर हुनुपर्छ भन्ने कुरा उनले सम्झे। उनले रत्नाकरलाई दिएको मरा शब्द जप्दा जप्दै राम भएको हो भन्ने उनले बुझे। उनी उत्सुक बनेर धमिराको गोलो नजिकै गएर बोलाए, ए रत्नाकर, तिमी बाहिर आऊ, म नारद हुँ। रत्नाकर पनि धमिराको गोलाबाट बाहिर निस्कियो। रत्नाकरको शरीर तेजले धपक्क बलेको थियो, अनुहार शान्त र गम्भीर थियो। नारदजीले खुसी हुँदै भने, रत्नाकर, तिम्रो नाम अबदेखि वाल्मीकि भयो। वाल्मीकिको अर्थ धमिराले बनाएको गोलो भन्ने हुन्छ। आजदेखि तिम्रो नयाँ जीवन सुरु भयो। अब तिमी एउटा आश्रम बनाऊ र ऋषि जीवन बिताइबस। देवर्षि नारदजीकै सल्लाह अनुसार वाल्मीकि तमसा नदीको किनारमा आश्रम बनाएर त्यहीँ बसे। यो थियो रामायणका लेखक वाल्मीकिको कथा। यो कथा कक्षा 7 को पाठ्यपुस्तकमा पनि प्रकाशित भएको थियो। पूर्वकी दिदी पश्चिमकी बहिनी भेट हुन्छ भनेर पटुकी कसी घुमउडी आए रोपहार बनेर जस्ता मिठा मिठा गीतहरू गाउँदै मनाइने असार 15 को तपाईहरूलाई धेरै धेरै शुभकामना छ। साथै यो चाडको बारेमा तपाईले भोगेका र तपाईले देखेका कुनै चाखलाग्दा प्रसंगहरू याद भएमा कृपया कमेन्टमा लेखिदिनुहोला। धन्यवाद।